नमस्कार, यो न्युज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेपाल कम्युनिष्ट पार्टीभित्र वामदेव गौतमको संसद प्रवेश प्रसंगले निकै चर्चा पायो। पार्टीभित्र विवाद बढ्न सक्ने अवस्था देखिएपछि गौतम उम्मेद्वार नहुने भएका छन्। उनका लागि आफ्नो पद नै त्याग्ने सम्मको तयारीमा देखिएका काठमाडौं क्षेत्र नम्बर 7 का सांसद रामवीर मानन्धर मात्रै होइन, अध्यक्ष पुष्पकमल दाहाल पनि पछाडि हटेका छन्।
उनले नै आज एक कार्यक्रममा गौतमको निर्वाचनमा भाग लिने प्रसंग नै नरहेको उल्लेख गरे। गौतमको संसद प्रवेशको प्रसंगबाट पार्टीभित्र अप्ठ्यारोमा पर्न सक्ने आकलन गरेरै हुनुपर्छ। दाहालले प्रधानमन्त्री एवं अर्का पार्टी अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा समेत गर्न भ्याए।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स्। केपी शर्मा ओलीलाई फकाउँदै नेकपा अध्यक्ष पुष्पकमल दाहाल सर्वाधिक सफल प्रधानमन्त्री ओली नै रहेको दावी।
विकास निर्माण छोडेर त्यो चाहिँ यता र उता हुने गरिकन हामी लाग्दैनौँ।
चाडबाडलाई लक्षित गरी चीनबाट आयात गरिएका लत्ता कपडा केरुङ रसुवागढी नाकामै रोकियो। सडक अवरुद्ध हुने समस्याले आयात निर्यात प्रभावित।
व्यापारीहरूलाई चाहिँ अब एकदमै असर पर्ने भयो, तर राज्यले अहिलेसम्म ती व्यापारीहरूलाई केही हेर्नु छैन।
अस्वस्थ चौपायाबाट सरुवा रोगको सम्भावना उच्च। स्वास्थ्य परीक्षण गरिएका खसी बोका र च्याङ्रा किन्न विज्ञको सुझाव।
मानिसमा चाहिँ एक किसिमको चाहिँ पुरुषमा ज्वरोहरू आउने र महिलाहरूमा चाहिँ बाँझोपनसम्म हुन सकिन्छ।
सामाजिक सञ्जाल अभियान मिटु नेपालमा पनि मन्त्रीदेखि सञ्चारकर्मीसम्मबाट दुर्व्यवहार भएको दावी सामाजिक सञ्जालमा छत्ताछुल्ल।
सेती अञ्चल अस्पतालमा अत्यावश्यक औषधिकै अभाव। 285 प्रकारका औषधि नहुँदा सेवाग्राही निजी फार्मेसीमा खरिद गर्न बाध्य।
सामान्य खालको औषधि पनि यहाँ हामी कहाँ छैन, मेडिकलतिर जानुहोस् भन्ने कुरो त्यहाँको स्टाफहरूले भन्नुभयो।
र रनरेटको आधारमा नेपालले आइसिसी T20 विश्वकप एसिया उपक्षेत्रीय छनौटको उपाधि जित्यो। सन्दीपद्वारा सर्वाधिक 24 विकेटको कीर्तिमान।
हामी निरन्तर न्यूजमा छौं। नेपाल कम्युनिष्ट पार्टीभित्र वामदेव गौतमको संसद प्रवेश गराउने प्रपञ्चले विवादसम्मको रेखा कोर्यो। चौतर्फी आलोचनाबाट हच्किएका गौतम अन्तत संसद प्रवेशको इच्छाबाट बाहिरिन बाध्य बनेका छन्। उनलाई जबरजस्त साथ दिँदै आएका अध्यक्ष पुष्पकमल दाहालसम्म आफ्नो मतबाट पछि हटेका छन्। एक रिपोर्ट।
दलभित्रको समीकरणमा समेत प्रभाव पार्न सक्ने देखेपछि समयानुकूल परिवर्तन गर्न सक्ने दाहालले एकपटक पुनः आफूलाई त्यसरी नै उभ्याएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा दाहाल सरकार र सरकारको नेतृत्वकर्ता केपी शर्मा ओलीको सफलता सुनाउँदै थिए।
सरकारको तर्फबाट महत्त्वपूर्ण काम भएका छन् भनेर म यहाँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। ती महत्त्वपूर्ण काम भएकै छन्, किनकि हाम्रो देशको विकासको हाम्रो भूराजनैतिक अवस्थिति एउटा भूपरिवेष्टित देश, दुईटा विशाल छिमेकीहरूको बीचमा भएको, उनीहरूसँगको सम्बन्ध र नेपालको विकासको बीचमा गहिरो अन्तर सम्बन्ध छ।
वामदेव गौतमको संसद प्रवेशमा सक्रिय बनेका दाहाल भविष्यमा अल्पमतमा पर्न सक्ने देखिएपछि ओलीलाई फकाउने दाउमा उभिएका छन्। उनको यो भनाइले पनि ओलीलाई तत्काल चिढ्याउन हुँदैन भन्ने आशय देखिन्छ। केही समय अघि मात्र सरकारले सोचे अनुरूप काम गर्न नसकेको अभिव्यक्ति दिएका दाहालले शुक्रबारको हाउभाव भने फरक देखाए र भन्दै थिए, ओली नेतृत्वको सरकार इतिहासकै सफल।
मेट्रो रेलद्वारा जोड्ने, कम्युनिकेसन टेलिकम्युनिकेसन मार्फत जोड्ने, हवाईजहाजद्वारा जोड्ने, देशहरूलाई जोड्ने, ठाउँहरूलाई जोड्ने र अनि जति गति बढाउन सक्यो त्यति जनताको आर्थिक जीवनमा समृद्धि आउने हो।
गौतमलाई संसदमा प्रवेश गराउन ओली सकारात्मक थिएनन्। उनी निकट मानिएका नेताहरूको भनाइले पनि यस्तो पुष्टि गर्दथ्यो। हुन त ओलीले सार्वजनिक रूपमा यो विषयमा कतै टिप्पणी भने गरेका छैनन्। दाहाललाई अबको महाधिवेशनसम्म ओलीलाई साथमा लिनुपर्ने बाध्यता पनि छ। त्यसैले गौतम प्रकरणबाट दाहाल ओलीलाई चिड्याउन चाहँदैनन्। अब उनको अभिव्यक्ति ओलीको महानतामा केन्द्रित भएको अनुमान समेत गर्न थालिएको छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथमा टिभी जर्नलिस्ट अङ्गराज न्यौपाने, काठमाडौँ।
दशैं र तिहारलाई लक्षित गरी चीनबाट आयात गरिएका लत्ता कपडा केरुङ रसुवागढी नाकामै रोकिँदा एकातिर उपभोक्ताले इच्छा आएको किन्न पाएका छैनन् भने अर्कातर्फ मूल्य पनि अधिक छ। दशैं लक्षित सामान लोड गरिएका कन्टेनर करिब 3 महिनादेखि सहज रूपमा काठमाडौँ आउन सकेका छैनन्। एक रिपोर्ट।
भूकम्पपछि सिन्धुपाल्चोकको तातोपानी नाका पूर्ण रूपमा बन्द हुँदा रसुवागढी केरुङतर्फ चाप बढ्यो, तर विशेषतः बर्खायाममा सडक अवरुद्ध हुने समस्याले आयात निर्यात प्रभावित हुन्छ। साउन 11 देखि भदौ 26 गतेसम्म सडक पूर्ण रूपमा अवरुद्ध भयो, जसका कारण दशैं, तिहार र जाडोयाम लक्षित सामान बोकेका कन्टेनर काठमाडौँ आउन सकेनन्। व्यापारीका अनुसार त्यस बेला लोड गरिएका करिब 100 वटा कन्टेनर सीमा पारी नै रहँदा झण्डै 50 करोड बराबरको सामान गोदाममै थन्किरह्यो। दशैंको समयमा पर्याप्त सामान आइ नपुग्दा यसको प्रत्यक्ष प्रभाव मूल्यमा परेको छ।
साउन 11 गतेदेखि भदौको 25-26 गतेसम्म लगभग 1.5 महिना 50 दिन जति त्यो बाटो अवरुद्ध हुनाको कारणले गर्दाखेरि सबै व्यवसायीहरूले तिजको लागि, दसैँको लागि, तिहारको, छठ पर्वको लागि हाले जुन उताबाट चाहिँ लोड गर्नुभएको, किनेर चाहिँ यता ल्याउनलाई आयात गर्नलाई त लोड गर्नुभएको सामानहरू चाहिँ सबै चाहिँ काठमाडौँ आउन नसकेको, नेपाल भित्रिन नसकेको अवस्था चाहिँ हो।
व्यापारीका अनुसार उच्च मागका बेला पनि उपभोक्ताको रोजाई पूरा गर्न नसक्नुको मूल कारण सडकको असहजता नै हो। कतिपय व्यापारीले अघिल्लो वर्ष नै मगाएका सामान समेत काठमाडौँ आइपुगेको छैन। चाडबाडलाई भनेर आयात गरिएको सामान नाकामै थन्किँदा बढ्ने व्यवहार अन्तत उपभोक्ताकै थाप्लामा पर्छ।
जुन पोहोर तिजको सामान अहिलेसम्म आइपुगेको छैन भनेदेखि आगो तिजमा बस्दा फेसन आउट होला के होला लत्ता कपडा भएदेखि ती व्यापारीहरूलाई चाहिँ अब एकदमै असर पर्ने भयो। तर राज्यले अहिलेसम्म ती व्यापारीहरूलाई केही हेर्ने छैन। त्यो भए पनि जति कस्टम तिर्नुपर्ने हो त्यो तिरेरै ल्याउनु पर्छ, तर व्यापारीहरूलाई चाहिँ मार्का परेको छ जस्तो लाग्छ।
पर्याप्त सामान नआएका कारण व्यापारीले अघिल्लो वर्षको स्टक नै बेचिरहँदा उपभोक्ता चर्को मूल्य तिरेर पनि फेसन गएका र गुणस्तरहीन कपडा किन्न बाध्य छन्। प्राय ठूला सपिङ कम्प्लेक्स र मल पुरानै सामानमा केन्द्रित हुँदा उपभोक्ता त्यहाँ बढी ठगिने सम्भावना छ। व्यापारीका अनुसार झन्झटिलो भन्सार प्रक्रिया र ब्रान्ड अनुसारको भन्सार शुल्कले पनि आयात प्रभावित भइरहेको छ। क्यामेरामा मनराज सिमखडाका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
सरकारले दशैंका लागि आजदेखि काठमाडौँ उपत्यकामा खसी बोका तथा च्याङ्ग्रा बिक्री वितरण सुरु गरेको छ। नेपाल खाद्य संस्थान बागमती अञ्चल कार्यालयले थापाथली स्थित धान गोदामबाट खसी बोका तथा च्याङ्ग्रा बिक्री वितरण सुरु गरेको हो। काठमाडौँ ल्याइएका 180 खसी बोका तथा 400 च्याङ्ग्रा बिक्री वितरण गरिनेछ। यस्तै दाङ लगायत पश्चिमी जिल्लाबाट खसी बोका ल्याइएको छ भने मकवानपुर र पर्साबाट खसी बोका खरिद गरी ल्याइएको छ। दशैंका बेला खसी बोका तथा च्याङ्ग्राको कारोबार उच्च हुने गर्छ। व्यापारीले चर्को मूल्य लिएर खसी बोका तथा च्याङ्ग्रा बिक्री गर्दा उपभोक्ता ठगिने गरेका छन्। बजार भावलाई हेरेर सुपथ मूल्यमा खसी बोका र च्याङ्ग्राको मूल्य निर्धारण गरिएको संस्थानले दावी गरेको छ। यस्तै बिक्री गर्ने पशुमा पशु प्राविधिले चौपायाको स्वास्थ्य परीक्षण गरेर स्वास्थ्य तथा उपभोग योग्य चौपायामा हरियो रङको चिन्ह लगाएका मात्रै खरिद गर्न सकिने पनि जनाएको छ। यदि दशैंमा मासुका लागि पशुपन्छी किन्दै हुनुहुन्छ भने सचेत रहनुहोस्, किनकि पछिल्लो समय पशुपन्छीबाट मानिसमा सर्ने रोगले विकराल रूप लिइरहेको छ। परीक्षणपछि दशैंका लागि काठमाडौँ भित्राइएको खसी बोका र च्याङ्ग्रा स्वस्थ र अस्वस्थ छुट्याएर संकेत गरिएको छ। स्वस्थ भए सिंहमा हरियो र अस्वस्थ भए रातो चिन्ह लगाइएको छ। एक रिपोर्ट।
पशु चिकित्सकका अनुसार नाक र मुखबाट सिँगान र र्याल बगेको, पातलो दिशा यत्रतत्र टाँसिएको, चोटपटक वा संक्रमणबाट कानमा घाउ भएको वा रगत बगेका पशु अस्वस्थ हुन्। त्यस्तै तापक्रम बढी भएको, खुरमा घाउ भएको, खोच्याउने, झोक्राउने, आँखामा चिब्रा भएको, खुट्टाले भुइँ कोट्याउने, घरिघरि आकाशतर्फ फर्केर घुम्दै कराउने खसी बोकाको मासु खानु उपयुक्त हुँदैन।
बडो अमानवीय तरिकाले पनि आइरहेको अवस्था छ। भनिसकेपछि यो मासुको गुणस्तर बिग्रिने काम चाहिँ त्यहाँबाट पनि सुरु हुन्छ। म ढुवानीबाट आउने क्रममा पनि यदि पशु वस्तु राम्रोसँग ल्याइएन भनेदेखि मासु त्यहाँबाट चाहिँ गुणस्तर खस्किन थाल्छ र यहाँलाई थाहा छ कतिपय त मरेकै अवस्था छ भने।
यसैगरी कडा खालको ज्वरो, पीपीआर, रेबिज, घुमाउने खोरत र क्षयरोग लागेका खसी बोकाको मासु पनि मानव स्वास्थ्यका लागि अत्यन्त घातक मानिन्छ। यस्ता रोगबाट प्रभावित खसी बोकाको मासु खाँदा मानिसको शरीरमा पनि त्यस्तै खालको रोग सर्ने सम्भावना हुन्छ। गाई भैँसीको काँचो दुध र पशुपक्षीको मासुको उपभोगले जुनेटिक रोग मान्छेमा सर्छ।
सरस्वती भन्नुपर्दाखेरि पशु र पशुजन्य पदार्थहरूबाट रोगहरू सर्न सक्छ। जस्तै यहाँलाई थाहा छ टिबी जुन चाहिँ क्षयरोग छ, क्षयरोग पशुवस्तुबाट मानिसमा सर्छ। त्यसै ब्रुसेलोसिस भन्ने रोग छ। ब्रुसेल रोगहरू चाहिँ मानिसमा लाग्यो भने मानिसमा चाहिँ एक किसिमको चाहिँ पुरुषमा ज्वरोहरू आउने र महिलाहरूमा चाहिँ बाँझोपनसम्म हुन सक्ने समस्याहरू हुन्छ। त्यो चाहिँ पशु वस्तुहरूबाट आउँछ विशेष गरी। र अरू थुप्रै प्रकारका जुकाहरू चाहिँ होइन, फित्ते जुकाहरू पशु वस्तुबाट सर्छ र यहाँलाई थाहा छ कहिलेकाहीँ ब्रेनमा चाहिँ सिस्ट भएको छ भन्ने सुनिन्छ, मानव जगतमा मान्छेलाई थाहा हुन्छ। ती पनि चाहिँ वास्तव हदैसम्मको असर गर्न सक्ने।
विगतका वर्षमा काठमाडौँ भित्राइएका पशुपन्छी मध्ये 11.4%मा साल्मोनेलाको जीवाणु र 80%मा कोलिफर्म भेटिएको थियो। यस्ता जीवाणुले मानव स्वास्थ्यमा प्रतिकूल असर गर्छ। दुर्गा भवानीलाई बलि दिन तथा घर घरमा मार हानेर मासु खाने चलन भएकोले दशैंका बेला मासुको खपत सामान्य अवस्थामा भन्दा झण्डै 8 गुणाले बढ्छ। तर पशु र बादशालाको गुणस्तरमा ध्यान नदिँदा मासुसँगै मानव स्वास्थ्यमा जोखिम बढिरहेको छ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। सन् 2017 को चर्चित सामाजिक सञ्जाल अभियान मिटु यति बेला पूर्ण चर्चाको शिखरमा छ। यौन दुर्व्यवहारको विरुद्धमा एक हुन गरिएको अभियान एक वर्षपछि पूर्ण बिउतिँदा भारतको राजनीतिक कला जगतसहित नेपालमा समेत प्रवेश पाएको छ। एक रिपोर्ट।
हलिउड अभिनेत्री एलिसा मिलानोले आफ्नो सामाजिक सञ्जालमा यौन दुर्व्यवहारमा परेका भए मिटु लेखेर आफ्नो अनुभवलाई रिप्लाई गर्न आग्रह गरेकी थिइन्। उनको एक ट्वीटका कारण हजारौं महिलाले #मिटु लेखेर आफ्नो अनुभव सामाजिक सञ्जालमा राख्ने क्रम बढेपछि मिटु ट्रेन्ड स्थापित भयो। त्यसको 2 वर्षपछि भारत हुँदै नेपालमा पनि यो मोमेन्टले प्रवेश पाएको छ। अभिनेत्री तनुश्रीले नाना पाटेकर विरुद्ध दुर्व्यवहारको आरोप लगाएपछि भारतमा यो मोमेन्ट चर्किन थालेको छ। 10 वर्ष अघि भएको दुर्व्यवहार विरुद्ध उनले प्रहरीमा उजुरी गरेकी छन्। केही दिनदेखि यसको प्रभाव नेपालमा पनि देखिन थालेको छ। पूर्व संचारकर्मी मीना कैनीले आफूमाथि भएको दुर्व्यवहारको नाम नै तोकेर सामाजिक सञ्जालमा पोस्ट गरिन्। उनीसँगै संचारकर्मी, फिल्मकर्मी एवं डकुमेन्ट्री मेकर सुबिना श्रेष्ठले मन्त्रीबाट भएको दुर्व्यवहारको पर्दाफाश गरिन्। उनीसँगै बिम्बी कालिन्दा शर्मा र अरू धेरै व्यक्तिले मिटुको बारेमा खुलेरै लेखेका छन्। आफूले भोगेका दुर्व्यवहारका साथै के कस्ता समस्या आएका छन् यसका बारेमा बताइरहेका छन्। सन् 2006मा तुराना वर्कले सुरु गरेको यो ट्रेन्डमा अहिले विश्व नै सामेल छ। यो अभियान यौनजन्य दुर्व्यवहारमा परेका तर त्यस विषयमा बोल्न नसकेकाहरूका लागि सुरु भएको थियो। यो ट्रेन्ड अहिले यति प्रभावकारी भएको छ कि केही साता अघि मिटुकै कारण अमेरिकी न्यायाधीशमा नियुक्त ब्रेट क्याभानो विवादमा आएका थिए भने यसले चर्चित फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डोलाई पनि छोडेन। तर जहाँ त्यस्ता प्रमाण छैनन् र जहाँ केवल आरोप छ त्यहाँ कतिपय महिलालाई मानहानि तथा कानुनी कारवाहीका धम्की आउन थालेको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
स्मृति सामाजिक सञ्जालमा जुन प्रविधिको विकाससँगै गर्ने अनेक क्याम्पेनहरूमा मिटु पनि जुन परेको छ अहिले, जुन धेरै जस्तो आम महिलाहरूदेखिको लिएर अझ त्यसमा नै चर्चित व्यक्तिहरू भनौँ, हलिउडदेखिका बलिउडदेखिका चर्चित सेलिब्रेटीहरूले चाहिँ मिटुलाई चाहिँ जुन यौन दुर्व्यवहारको कुरामा बोल्ने एउटा माध्यम बनाएका छन्, आफ्नो अभिव्यक्त गर्ने एउटा पेज बनाएका छन्, एउटा क्याम्पेन चलाएका छन् मिटुलाई, जसले गर्दा चाहिँ धेरै अगाडि भएको यौन दुर्व्यवहारहरू जो आफ्नो सहकर्मीबाट, आफूभन्दा जो ठुला व्यक्तिहरू, अझ यसले चाहिँ मिटु क्याम्पमा चाहिँ कस्तो देखिन सकिन्छ भने हलिउडबाट नै यो रङ्गमञ्चबाट सुरु भएको कुरा, जुन फिल्म इन्डस्ट्रीबाट सुरु भएको कुरा र बलिउडमा पनि धेरै चर्चामा चाहिँ राजनीतिक कुरा त राजनीतिक क्षेत्रलाई त आफ्नो ठाउँमा मिटुले छोयो नै, त्योभन्दा बढी चाहिँ जुन फिल्म इन्डस्ट्रीलाई छोएको देखिन्छ।
सेलिब्रेटीहरू।
जस्तो तनुश्री नाना पाटेकरको कुरादेखिको लिएर 10 वर्ष अगाडि गरेको एउटा यौन शोषणको कुरालाई चाहिँ मिटुको क्याम्पेनबाट तनुश्रीले खुलासा गरेकी छिन्। त्यसै गरी कङ्गना रनौत चर्चित अभिनेत्रीले पनि आफूमा प्रोड्युसरले गरेको त्यो बेलाको यौन दुर्व्यवहार अहिले खोलेकी छिन्। लगायत अन्य जुन चर्चित व्यक्तिहरूले चाहिँ मिटु क्याम्पेनबाट आफूमा भएको यौन दुर्व्यवहारको चाहिँ यति बेला बहसको रूपमा ल्याइरहेका छन्। यसको एउटा सकारात्मक हो भन्ने पक्ष पनि छ, एउटा जमात पनि छ। महिलामाथि भएको यौन शोषण, यौन दुर्व्यवहार त्यो समय त्यो परिवेशमा गरेको कुरा बोल्न नसक्नु मिटु अभियानबाट बोलेका छन् भन्ने एउटा जमात पनि छ। अर्को जमात कस्तो छ भन्दाखेरि सामाजिक सञ्जालमा प्रविधिको विकास भयो भन्दैमा त्यो एउटा क्याम्पेन नै गरेर ती कुराहरूको लागि त सम्बन्धित ठाउँ छ, ऐन छ, कानुन छ, त्यही अनुसारको एउटा परिवेश छ, समाजको एउटा दायरा पनि छ, यो चाहिँ त्यति उचित होइन कि भन्ने जमात पनि छ।
यो विषय अलिकति विवादको घेरामा छ, किनभने कानुनी दायरा के कति भन्ने पनि कुरा आउँछ, त्यहाँको स्थानीय सामाजिक संरचना के कति भन्ने पनि कुरा आउँछ। धेरै गम्भीर प्रश्न यो क्याम्पेनले उठाएको छ। यो नेपालको सन्दर्भमा मात्रै होइन सम्झना, अमेरिकामै पनि लामो समयदेखि विशेष गरी महिलामाथि हुने यौनजन्य हिंसाहरू, उसको कुनै एउटा शिक्षित महिलाले काम गर्दै गर्दा आफ्नो काम गर्ने कार्यालयमा सहकर्मीहरू मार्फत यौन शोषित हुनुपर्छ भने कुनै अशिक्षित र गाउँको एउटा सामाजिक परिवेशमा हुर्किएका महिलाहरूले त्यहाँको समाजमा रहेका वरिष्ठ व्यक्तिहरूबाट अथवा आफ्नै घरभित्र पनि यस्ता यौन दुर्व्यवहारहरू महिलामाथि हुने गरेका छन् र त्यस किसिमका विषयवस्तुहरू अमेरिकाबाट नै त्यहाँकी एक चर्चित नायिकाले ट्विट गरेपछि यो एउटा अभियानको रूपमा सुरु भयो। यद्यपि हाम्रो जस्तो मुलुकमा भने यस किसिमका अभियान कति हैसियत राख्छन् त, अथवा यस किसिमका अभियान चलाउँदाखेरि जिम्मेवार निकायले यस्तो अभियानलाई कतिको ओजनको रूपमा हेर्छ अथवा यसले कतिको प्रभाव पार्न सक्छ त, त्यो महत्त्वपूर्ण कुरा हो। किनभने अमेरिका जहाँ कानुन छ, नीति नियम छ, तत्कालै कुनै एउटा विषयवस्तुमा कसैले आवाज उठायो भने त्यसको सम्बोधन तत्कालै हुन्छ। यद्यपि त्यस ठाउँमा पनि यो मिटु क्याम्पेन चाहिँ त्यति धेरै सबै मानिस जुटेर लाग्दा पनि त्यस सबै विषय र सबै उठेका प्रश्नहरूको उत्तर चाहिँ त्यहाँको कानुनले पनि दिन नसकेको अभियान हो यो। त्यसकारण यदि हामी यो अभियानलाई भित्र्याउँदैछौँ, त्यसको सिको गर्दैछौँ भने त्यसको प्रभाव कस्तो हुन्छ र साँच्चीकै यसले गम्भीर विषय हुन्। किनभने यदि कसैले कसैमाथि आरोप लगाएको छ भने यदि कोही साँच्चीकै पीडित हुन पनि सक्छ अथवा आरोप लगाउने व्यक्तिले कसैलाई निशाना बनाएको पनि हुन सक्छ। अनाहकमा सामाजिक सञ्जालमा कसैको इज्जत जाने गरी अथवा कसैलाई व्यक्तिगत रूपमा आरोप लगाउने गरी त्यो हिसाबमा पनि जान सक्छ। यो गम्भीर विषय भएको कारणले गर्दाखेरि यसलाई चाहिँ यो क्याम्पेनको रूपमा मात्रै नभइकन त्यस हिसाबले नै यो विषयवस्तुलाई हामीले अवलम्बन गर्नुपर्छ अथवा लिनुपर्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो।
पक्कै पनि तपाईँले भने जस्तै कुनै व्यक्तिको आफ्नो व्यक्तिगत रेसिपीको कारणले गर्दा कुनै व्यक्तिको चरित्र हत्या गर्ने कुरामा चाहिँ यसलाई प्रयोग नगरौँ।
एकदमै।
सामाजिक एउटा सञ्जाल एउटा क्याम्प बनाएको हुनाले गर्दाखेरि जस्तो विकसित मुलुकहरूमा अथवा यसले अहिले यसको परिवेश हेर्दाखेरि कस्तो छ भने मिटु क्याम्पको चाहिँ जुन चर्चित सेक्टरमा मात्र यसको आवाज उठेको छ कि इन्डियाकै कुरा गर्दाखेरि पनि जस्तो सिने जगतका इन्डस्ट्रीका व्यक्तिहरूको कुरालाई चाहिँ यसले धेरै प्रायोरिटी दिएको छ मिटुमा। जुन त्यो मिटुमा आएर आफूलाई दुर्व्यवहार भयो, म पनि यौन दुर्व्यवहारमा परेको थिएँ भनेर आवाज उठाउने चाहिँ त्यही चर्चित सेक्टरका शिक्षित महिलाहरू रहेका छन्। तर इन्डिया नै 7औं नम्बरमा विश्वमा पर्छ कि जुन यौन शोषण हुने देशको रूपमा बलात्कारकै घटना हेर्ने हो भने हाम्रो देश जुन छिमेकी राष्ट्र भएको कारणले गर्दाखेरि नि कतिपय घटना हामीले सुनिरहेका हुन्छौँ इन्डियामा। त्यो कुराले गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि यदि त्यो सामाजिक एउटा प्रविधि एउटा सञ्जाल चलाइन्छ भने त्यसले वैधानिक रूपमा साँच्चीकै त्यो गाउँ दूर दराज जो साँच्चीकै शोषणमा परेको छ त्यसको लागि पनि सम्बोधन गर्न सकोस्। यदि त्यो अभियानले त्यो राजनीतिक सेक्टरमा त्यसै गरी इन्डस्ट्रीको सेक्टरमा मात्र सीमित नहोस्। किन भन्दाखेरि शिक्षित महिला त यति यौन दुर्व्यवहारमा परेका छन् भने ती अशिक्षित महिलाहरू कुन अवस्थामा छन् भन्ने कुरा पनि रह्यो। जसले ट्विटर चलाउँदैनन्, जो मिटु क्याम्पमा छैनन्, उनीहरूको नि आफ्नो एउटा जुन दुर्व्यवहार परेको कुरा त पोख्न पाएका छैनन्। तर शिक्षित महिलाहरूले यो गरेको अभियान त ठिक हो, तर यो अभियान सँगसँगै यसका सकारात्मक पक्ष हुँदाहुँदै नकारात्मक पक्षलाई पनि अनदेखा नगरिकन त्यसको पनि मूल्याङ्कन गरेर चाहिँ हामीले यो अभियानमा सहभागिता जनाउनु चाहिँ उचित हुन्छ, कसैको लहिलहीमा अथवा एउटा ट्रेन्डिङको लागि भन्दा पनि। अब बाँकी न्युज। गृहमन्त्री रामबहादुर थापाले महिला हिंसा तथा जघन्य अपराधलाई सरकार एक्लैले नियन्त्रण गर्न नसक्ने प्रश्न पार्नु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा गृहमन्त्री थापाले मुलुकमा बढ्दो महिला बालबालिकामाथिको हत्या, बलात्कार, हिंसा लगायतका अपराध नियन्त्रण गर्न जनता र सरकार दुवैको संयुक्त प्रयास अनिवार्य रहेको पनि बताउनु भएको हो। महिला र बालबालिकामाथि हुने जघन्य अपराधका घटना घटाउन मदिरा सेवन मुख्य कारण रहेको स्पष्ट पार्दै त्यसलाई नियन्त्रण गर्न सरकार लागि परेको गृहमन्त्री थापाको दावी थियो।
देशका कर्णधारहरू युवाहरू भने त ती युवाहरूलाई चाहिँ ड्रग मदिरामा चाहिँ जो लट्ठ बनाइएको छ त्यो युवाहरूलाई नै हामीले चाहिँ लाखौँ युवाहरू जो स्कुलमा छन्, क्याम्पसमा छन्, होस्टलमा छन्, तिनीहरूलाई चाहिँ परिचालन गर्नु पर्यो। त्यहाँका शिक्षकहरू, प्राध्यापकहरू चाहिँ ती युवाहरू चाहिँ ती वडा वडामा भएका चाहिँ करोडौँ चाहिँ मासलाई चाहिँ जनप्रतिनिधिको नेतृत्वमा चाहिँ सरकार सहित हामीले एउटा आन्दोलन हामीले त्यहाँ गर्ने र यो सम्भव छ, यो सकिन्छ। यो त्यो आन्दोलन चाहिँ अब सुरु गर्नुपर्ने त्यो अवस्था आएको छ भन्ने हामीले महसुस गरेका छौँ।
समृद्धिको बाधकको रूपमा रहेका सबै खालका तत्त्वलाई परास्त गर्दै अघि बढ्ने गृहमन्त्री थापाको दृढता थियो। गृहमन्त्री रामबहादुर थापाले मुलुकलाई विखण्डन गर्न खोज्ने तत्त्वलाई सरकारले कडा निगरानीमा राखेको दावी गर्नुभएको छ। मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र विरोधी तत्त्वले द्वन्द्व निम्त्याउन खोजिरहेको उल्लेख गर्दै त्यसलाई निस्तेज पारेर जनतालाई सुखी बनाउने गरी सरकार अघि बढेको गृहमन्त्री थापाको भनाइ थियो। गृहमन्त्री थापाको यही भनाई आजको बाइट अफ the डेमा। कैलालीको धनगढीमा रहेको सेती अञ्चल अस्पतालले सञ्चालन गरेको फार्मेसीमा औषधि अभाव भएको छ। औषधि खरिद गर्न आउने सर्वसाधारण खाली हात फर्किने गरेका छन्। अस्पतालले सञ्चालन गरेको फार्मेसीमा 285 प्रकारका औषधि अभाव रहेका छन्। एक रिपोर्ट।
सेती अञ्चल अस्पतालले सञ्चालन गरेको फार्मेसीमा 485 प्रकारका औषधि पाउनु पर्ने हो, तर तीमध्ये 285 प्रकारका औषधि अभाव रहेको छ। अस्पतालले सञ्चालन गरेको फार्मेसीमा औषधि नभएपछि बाहिरका निजी फार्मेसीबाट महँगो मूल्य तिरेर औषधि खरिद गर्न सर्वसाधारण बाध्य छन्। जनस्वास्थ्य सेवा सम्बन्धमा बनेको ऐनको दफा 29 ले औषधिको मूल्य, प्रेस्क्रिप्सन, फार्मेसी र निशुल्क औषधि सम्बन्धी व्यवस्था गरेको छ। यो दफाको उपदफा 4 ले प्रत्येक सरकारी अस्पतालहरूले आफ्नै फार्मेसी सञ्चालन गरी सुपथ मूल्यमा औषधिको नियमित उपलब्धता सुनिश्चित गर्नुपर्ने व्यवस्था गरेको छ। जनस्वास्थ्य सेवा सम्बन्धमा बनेको विधेयक संसदबाट पारित भई प्रमाणीकरण पश्चात ऐनका रूपमा लागू भएको हो। जनस्वास्थ्य सेवा ऐन 2075 दफा 29 औषधिको मूल्य, प्रेस्क्रिप्सन, फार्मेसी र निशुल्क औषधि सम्बन्धी व्यवस्था। उपदफा 4 सरकारी अस्पतालले आफ्नै फार्मेसी सञ्चालन गर्नुपर्ने, सुपथ मूल्यमा औषधि नियमित उपलब्ध गराउनु पर्ने। यो ऐनको भावना विपरीत सेती अञ्चल अस्पतालले सञ्चालन गरेको फार्मेसीमा औषधि अभाव देखिएको छ। अस्पतालमा फार्मेसी इन्चार्ज भरत कुँवर यो आर्थिक वर्ष सुरु भएदेखिकै आवश्यक औषधि खरिद गर्न नसकिएको स्वीकार गर्छन्।
हाल अहिले हामीसँग औषधिको मात्रा चाहिँ धेरै कम मात्रामा छ र हाल उही त्यही हामीले 5 देखि 10% मानिसहरूलाई उपलब्ध गराउन सकेका हौँला औषधिहरू, त्योभन्दा बढी छैन। हामीसँग भएको औषधिहरू दिन्छौँ, नभएको औषधिहरू यसपछि पुनः टेन्डर प्रक्रिया मार्फत आएको औषधिहरू यति दिनभित्र आउँछ, त्यसमा आउनुहोला।
औषधि अभावले फार्मेसी सुनसान भएपछि अस्पताल बाहिरका फार्मेसीमा भने घुइँचो देखिन्छ। सामान्य औषधि समेत बाहिर महँगो मूल्यमा खरिद गर्नु परेको सर्वसाधारणको गुनासो छ।
गाह्रो त धेरै भइरहेछ सर। भित्र किन्दाखेरि हल्का सस्तो पर्छ होइन, बाहिर किन्दाखेरि लगभग धेरै महँगो परिरहेछ। गाह्रो त गाह्रो भइरहेछ, धेरै गाह्रो भइरहेछ।
म त 2-3 पटक त्यहाँ गएँ, सामान्य खालको औषधि पनि यहाँ हामी कहाँ छैन, मेडिकलतिर जानुहोस् भन्ने कुरो त्यहाँको स्टाफहरूले भनेर अब यतातिर।
अस्पताल प्रशासनले औषधि खरिदका लागि टेन्डर समयमा नगर्दा फार्मेसीमा औषधि अभाव भएको हो। औषधि अभावका कारण हजारौं मान्छे प्रभावित भएका छन्। अस्पताल प्रशासनले कमिसनका लागि निजी फार्मेसीसँगको मिलेमतोमा औषधि खरिद नगरेको आशंका रहेको छ। कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। गृहमन्त्री रामबहादुर थापाले मुलुकलाई विखण्डन गर्न खोज्ने तत्त्वलाई सरकारले कडा निगरानीमा राखेको दावी गर्नुभएको छ। मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र विरोधी तत्त्वले द्वन्द्व निम्त्याउन खोजिरहेको उल्लेख गर्दै त्यसलाई निस्तेज पारेर जनतालाई सुखी बनाउने गरी सरकार अघि बढेको गृहमन्त्री थापाको भनाइ थियो। गृहमन्त्री थापाको यही भनाइ आजको बाइट अफ the डेमा।
Bite of the Day का साथमा ISMT College, Gairigaun, Tinkune, Kathmandu, Charumati College, Sipal, Chabahil, Kathmandu, The Times International College, Charkhal, Dilli Bazaar, Kathmandu, WLC College, College of Fine and Applied Arts, Buddhanagar, New Baneshwar, Kathmandu.
नेपालमा शान्तिलाई अझ सुदृढ गर्न जरुरी छ। अझै पनि नेपालमा अशान्ति फैलाउने, फेरि चाहिँ एउटा द्वन्द्वलाई चाहिँ निम्त्याउने, फेरि यहाँ अस्थिरता अराजकता चाहिँ पैदा गर्ने ती शक्तिहरू छन्। ती हिजोका पराजित शक्तिहरू छन्। ती हिजोका शक्तिहरू हाम्रा वरिपरि छन् जो फेरि नेपालमा अशान्ति फैलाउन चाहन्छन्।
भनिन्छ सित्तैमा पाए जे पनि राम्रो, सित्तैमा हुने र पाउने भएपछि सोच विचारै नगरी त्यसैको पछाडि कुद्ने प्रवृत्तिले ठगी धन्दाले प्रश्रय पाइरहेको छ। जान्दै नजानी अर्काको ललैमा वास्तविकता बुझ्नेतर्फ नलाग्दा समाजमा धेरै मानिस ठगिने गरेका छन्। सुनसरीको प्रसङ्गमा एक रिपोर्ट।
सुनसरीको रामधुनी नगरपालिका साथ बस्ने मन्दिरा गिरी सित्तैको प्रलोभनमा पर्दा बल्ल बल्ल ठगिनबाट जोगिन्। भाँडाकुँडा सफा गर्ने पाउडरको प्रचार गर्दै आएका दुई भारतीय नागरिकले सित्तैमा काम गरिदिने र सामान दिने बताएपछि गिरीले सुनको सिक्री सफा गर्न दिइन्। सफा गर्ने क्रममा झुक्क्याएर बेसार दलेर सिक्री फिर्ता दिँदा मात्रै गिरी छाङ्गाबाट खसे झैँ भइन्। सित्तैमा सिक्री सफा गरिदिने भनिएका त ठग पो रहेछन्।
पानी तताएकोमा चाहिँ के केमिकल हालेर अनि सिक्री लगाएर एकछिन उमाल्नु भयो। उमालिसकेपछि अनि त्यो निकालेर त्यो ब्रुसले घोट्नुभयो अनि सुन त सबै दुई टुक्रा भएको अनि बिबिचको सबै झरेर उनीहरूकै बोटुकामा रहिरहेको छ। त्यो तताएको पानी पनि बोतलमा हालिसकेको थियो। अनि मैले त्यहाँ रोक्नु भन्दा भने सिक्री हेर्दा हेर्दै उनीहरू भागिहाले।
सफा गर्ने बहानामा केमिकल हालेर गहना गलाएर लैजाने गरेको तथ्य फेला परेपछि स्थानीयले भारतको फारबिसगञ्जका राजु शाह र मुकेश शाहलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाए। प्रहरीले उनीहरू विरुद्ध ठगी मुद्दा चलाउने बताएको छ। सित्तैमा पाइने प्रलोभनमा पर्दा समाजमा ठगीका घटना बढेकाले स्वयं सचेत हुन प्रहरीले सुझाव दिएको छ।
सुनका गरगहनाहरू सफा गर्ने भन्दै गाउँमा जाने, अझै कसैले त हामी त्यो चाहिँ सुनका गरगहना सरसफाइ गर्ने चाहिँ केमिकलको प्रचार गर्न आएको भन्दै महिलाहरूबाट गरगहनाहरू लिने र सफा गर्ने न्युमा चाहिँ विभिन्न किसिमका केमिकलहरू प्रयोग गरेर सुनलाई चाहिँ पगालेर अथवा टुक्रा बनाएर चाहिँ आफ्नो कचौरामा झार्ने, त्यसपछि एकछिन खोल्नु हुँदैन है भनेर चाहिँ बेसार दलेर बेसारमा राखिदिएर एकछिन हेर्नु हुँदैन पछि मात्रै खोल्नु होला भनेर त्यही समयको मौका छोपेर उनीहरू त्यहाँबाट भाग्ने खालको प्रवृत्ति देखिएको छ।
ठूला चाडपर्व नजिकैसँगै ठगी, चोरी र लुटपाटका घटना बढ्छन्। सचेत नहुँदा र सुरक्षामा हेलचेक्राइ गर्दा हुने यस्ता घटना न्यूनीकरणमा सर्वसाधारण नै सचेत हुन भने आवश्यक छ।
जापान र सिंगापुरमा समेत निर्यात हुने नेपाली कागज उद्योग 4 वर्षदेखि बन्द रहेको छ। दक्ष जनशक्ति र कच्चा पदार्थ अभाव भएपछि नेपालको पहिचान बोकेको तेह्रथुमको आठराई खामलाङलुङमा रहेको उद्योग खोल्न पहल समेत हुन सकेको छैन। एक रिपोर्ट।
तेह्रथुमको आठराई गाउँपालिका खामलालुङमा सञ्चालन गरिएको नेपाली हाते कागज उद्योग अझै बन्द छ। सुरुमा लेदो बनाउने मेसिन बिग्रिएपछि उत्पादन रोकिएको उद्योग अहिले कवाडीमा परिणत हुँदैछ। दक्ष जनशक्ति र कच्चा पदार्थको अभावका कारण उद्योग सञ्चालनमा कठिनाई भएको हो।
यो चाहिँ हाम्रो 3-4 वर्ष चाहिँ चल्यो निरन्तर। यो हाम्रो यो भवन बनिनुभन्दा अगाडि निरन्तर थियो, तर अहिले दक्ष जनशक्तिको अभावले गर्दाखेरि र कच्चा पदार्थ अनि त्यसलाई बनाउने सामग्रीहरूका कारणले यो स्थगित छ। अनि लगभग यो रोकिएको 3-4 वर्ष पनि भयो र यसलाई हामीले सुचारू गर्न सकेका छैनौँ र भोलिका दिनमा हामीले यसलाई दक्ष जनशक्ति र प्रभावकारी स्रोत साधन भयो भने हामीले यसलाई अझै पनि निरन्तरता दिन सक्छौँ।
उद्योग बन्द रहँदा त्यहाँ कार्यरत 10 कामदार पनि बेरोजगार बनेका छन्। लेकाली जंगलमा पाइने स्थानीय जातको लोक्ता र अर्गेलीको बोक्रालाई प्रशोधन गरेर हाते कागज बनाउने गरिन्छ। अहिले लोक्ता र अर्गेलीको उत्पादनमा पनि कमी आएको छ। उद्योग सञ्चालनमा रहँदा प्रशस्त आम्दानी हुने गरेको थियो।
पहिले सञ्चालन हुँदा चाहिँ राम्ररी आम्दानी भएको थियो, सबैलाई राम्रै भएको थियो। सबैले भनौँ न अब लोक्ता ठाउँ ठाउँबाट ल्याएर चाहिँ अब त्यसलाई बिक्री वितरण गर्न यहीँ आउनुहुन्थ्यो, यहीँ राम्ररी प्रशोधन गरिराखेको थियो। तर अहिले चाहिँ बन्द भएको अवस्था छ। सबैले मिलेर चाहिँ यसलाई राम्ररी गर्नु पर्यो।
पात प्रशोधन गरेर उद्योगले दैनिक 1000 ताउसम्म हाते कागज उत्पादन गर्दै आएको थियो। यहाँ उत्पादित हाते कागजको बजार नेपालका विभिन्न सहरहरू मात्र होइनन्, जापान र सिंगापुर समेत हुन्। जापानको पैसा समेत नेपाली कागजबाटै बनाउने गरिन्छ। TV journalist Bhageshwar Limbu, Terhathum.
हामी निरन्तर न्युजमा छौँ। म्याग्दीमा नयाँ नोट सटहीका लागि बैंक तथा वित्तीय संस्थामा सर्वसाधारणको घुइँचो बढेको छ। बैंकहरूले प्रति व्यक्ति 18,500 सम्मको नयाँ नोट वितरण गर्दै आएका छन्। अघिल्ला वर्षभन्दा यस वर्ष नोट कम रहेका कारण माग धान्न कठिन भएको नेपाल बैंक लिमिटेड म्याग्दी शाखाले जनाएको छ।
27,000 कादरले बाँड्ने भनेर नोटिस चाहिँ निकाले हो होइन। पैसा चाहिँ अलिक कमै आयो हामीलाई। एकचोटि दुईचोटि मगाउने अवस्था पनि छैन। हिजो बल्ल पैसा आएको, अस्ति बल्ल पैसा आएको। त्यसो भए हामीले पब्लिकलाई चाहिँ 18,500 दरले एक एक प्याडका दरले बाँडेको छ। यसपालि। अब हेरौँ कति पुग्छ। ब्याङ्करले सहकारीहरूले यहाँ डिमान्ड गरे हुन्छ, कसैलाई दिइरहेको छैन सर यसपालि। पहिला पहिला लैन्थ्यो, पहिला पहिला लैन्थ्यो भन्ने मात्रै छ।
सर्वसाधारणले करिब 5 करोडको हाराहारीमा नयाँ र खुद्रा नोटको माग गरेको म्याग्दीका बैंक तथा वित्तीय संस्थाले जनाएका छन्। गत वर्षको तुलनामा 30% भन्दा कम नोट रहेका कारण माग धान्न समस्या रहेको बताएको छ। यस वर्ष राष्ट्र बैंकबाट 5, 10, 20, 50, 100 रुपैयाँको नयाँ नोट उपलब्ध गराइएको छ। टाढा टाढाबाट आएका सर्वसाधारण आवश्यकता अनुसार नोट नपाएको गुनासो गर्छन्।
राम्रो लागेको छ, किनभने चाहिँ लाइन लागेको छ होइन, लाइन लाइन लागेको छ, राम्रो लागेको छ। लाइनमा 18,000 जति सादा भनिरहेको 150 20 रुपियाँ।
म्याग्दीमा 50 र 100 रुपैयाँको नयाँ नोटको माग धेरै रहेको छ। राष्ट्रिय मानवाधिकार आयोगले बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय निर्मला पन्तको यौनिक स्वाब, भेजाइनल स्वाब र त्यसबाट निकालिएको डीएनए नमुना यथास्थितिमा सुरक्षित राख्न नेपाल प्रहरीलाई बिहिबार निर्देशन दिएको छ। चिकित्सकीय जाँच तथा प्रमाणको वैज्ञानिक परीक्षणका सम्बन्धमा राय र सुझाव लिने उद्देश्यले कानूनी चिकित्सा विज्ञ र डीएनए विज्ञहरूसँग छलफल गर्दै आयोगले सुरक्षित राख्न निर्देशन दिएको हो। छलफलका क्रममा डीएनए परीक्षण प्रतिवेदन र शव परीक्षण प्रतिवेदनका प्रतिलिपिको समेत सूक्ष्म अध्ययन गरिएको जनाएको छ। अध्ययन पश्चात आयोगले मृतक निर्मलाको यौनिक स्वाब नमुना संकलन गरी केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालामा पठाउँदा अपनाएको प्रक्रियाको बारेमा जानकारी गराउन पनि महाकाली अञ्चल अस्पताल कञ्चनपुरलाई पत्रचार समेत गरेको छ। अब 24 बिजनेस।
24 Business का साथमा ICFC Finance Limited, your complete banking solution. Marvel Safe Duct, जसले घरलाई राख्छ सर्ट सर्किटले हुने आगजनीबाट सुरक्षित। सुरक्षा घरको साथ जीवनभरको हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अब आयो डिस होमको फ्री अफर, न यो पहिले थियो न यो फेरि हुनेछ। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तर प्रतिको प्रतिबद्धता, पञ्चबुटीको जादु, टोकला मसला चिया, टिसेल स्मार्ट टिभी, मेरो देश मेरो जगदम्बा सिमेन्ट, मेरो टेलर्स, Your styling partner since 1980. आर्थिक समृद्धिका लागि Biz FM 94.9। Narayani TMT, नयाँ युगको सुरक्षित TMT फलामे डन्डी। ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
आधुनिक युगसँगै मोबाइल अत्यावश्यक वस्तु जस्तै भएको छ। त्यसैले पनि मोबाइलको बजार नेपालमा बढ्दै गएको छ। नेपालमा 100 भन्दा बढी ब्रान्डका मोबाइल भित्रिसकेका छन्। खास गरी वर्षभरमा बिक्री हुने मोबाइल मध्ये दशैं, तिहार, छठ जस्ता पर्वका बेला आधाभन्दा बढी मात्रामा बिक्री हुने गरेको व्यवसायीहरू बताउँछन्। काठमाडौँ न्यू रोडको ताम्राकार हाउसमा 11 वर्षदेखि मोबाइल बिक्री गर्दै आएको भर्जिन मोबाइल सोरुमले दशैं लक्षित अफर सहित विभिन्न ब्रान्डका मोबाइल उपलब्ध गराएको छ।
तल चाहिँ हामी कम्प्लिटली इलेक्ट्रोनिक एन्ड एसेसरिजको बनाइरहेछौँ र माथि चाहिँ मोबाइललाई हामी विशेष फोकस गरेका छौँ र मोबाइलमा पनि आज भोलि चल्ने ब्रान्डहरूलाई चाहिँ हामी रोजेको छौँ। कारण के छ, धेरैवटा ब्रान्ड राखेर सायद त्यति चाहिँ फोकस गर्न सक्दैन ब्रान्डलाई पनि। सो जुन कम्पनीको काम गरेका छौँ तिनीहरूसँग राम्रै काम होस् र हामीले चुज गर्दा कुन ब्रान्ड हामी बेच्छौँ भन्ने त्यो चुज गर्दा त्यो कम्पनीको प्रोफाइल हेरेर, उसको प्रोडक्ट हेरेर, उसको आफ्टर सेल सर्भिस हेरेर हामी राख्छौँ।
पछिल्लो समय नेपालमा अवैध तरिकाबाट समेत मोबाइल भित्रिएकाले बजारमा अस्वस्थ प्रतिस्पर्धा बढेको देखिन्छ। यसले उपभोक्तालाई समस्या हुने गरेको भर्जिन मोबाइल सोरुमका निर्देशक शर्माको भनाइ छ।
गभर्मेन्टले एनटिए मार्फत पहिला त त्यो 2 नम्बर जुन सामान छ त्यसलाई ब्ल्याकलिस्ट गर्नुपर्ने अवस्था निकाल्नुपर्ने थियो कि जुन आइएमई नम्बरहरू, जुन मोबाइलहरू दर्ता भएर आएका छैन त्यो इमिडिएट बन्द हुनुपर्छ। त्यसले गर्दा एउटा चाहिँ जनमानसमा ठुलो मेसेज जान्थ्यो कि गलत सामान नेपालमा चलाउन पाउँदैन, मोबाइल चलाउनु छ भने अथराइज च्यानलबाट लिएर मात्रै चलाउन पाउँछ भन्ने मेसेज जानुपर्ने। सो गभर्मेन्टको एउटा पोलिसी पाराले चाहिँ त्यहाँ दिख्यो।
सरकारले मोबाइल आयातमा कडाई गर्नु र यसको प्रयोगमा समेत नियमन गर्न नसक्दा बजारमा अस्वस्थ प्रतिस्पर्धा बढ्दै गएको छ। त्यसैले पनि उपभोक्ताले सही बजारको छनौट गरी मोबाइल खरिद गर्न शर्माको सुझाव छ।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। नेपाल आईसीसी टी20 विश्वकप छनौट एसिया उपक्षेत्रीय छनौट प्रतियोगिताको च्याम्पियन बनेको छ। सिंगापुर विरुद्धको अन्तिम खेल वर्षाले बिथोलिएपछि सिंगापुर र नेपालको समान अङ्क भए पनि रन रेटका आधारमा विजेता बनेको हो। प्रतियोगिताबाट नेपाल विजेताका रूपमा सिंगापुर उपविजेता र मलेसिया तेस्रो हुँदै टी20 विश्वकप छनौटको दोस्रो चरणमा प्रवेश गरेका छन्, जसमा नेपाल, सिंगापुर, मलेसिया सहित युएई, कुवेत र कतार छनौट भइसकेका छन्। टस जितेर नेपालले सिंगापुरलाई ब्याटिङ गर्ने निम्तो दिएको थियो। त्यसपछि सिंगापुरले 17.3 ओभरमा 81 रनमै सम्पूर्ण विकेट गुमाउन पुग्यो। जवाफमा ब्याटिङ थालेको नेपालले दोस्रो इनिङको 3 बल खेल्दा वर्षाको कारण खेल रोकिएको थियो। खेल रोकिँदा 0.3 ओभरमा नेपालको स्कोर 1-1 थियो, जसपछि पुनः खेल सम्भव हुन सकेन। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको सिंगापुर 17.3 ओभरमा 81 रनमा अल आउट भएको थियो। बलिङमा सन्दीप लामिछानेले 4 विकेट हात पार्दै उनले एउटै प्रतियोगितामा 24 विकेट लिएर कीर्तिमान बनाएका छन्। सिनियर टिमको लागि एकै प्रतियोगितामा धेरै विकेट लिने रेकर्ड बसन्त रेग्मी र विनोद दासको नाममा थियो। शहीद स्मारक डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदीले विजयी सुरुवात गर्दा हिमालयन शेर्पा र एपीएफ गोलरहित बराबरीमा रोकिएका छन्। एन्फा मैदान सातो बाटोमा भएको दोस्रो खेलमा मनाङले ब्रिगेड बोयजलाई 3-1 गोल अन्तरले पराजित गर्दै लिगको सुखद सुरुवात गरेको हो। अब इन्टरनेसनल न्युज। भयानक समुद्री आँधी माइकलका कारण अमेरिकी राज्य फ्लोरिडाको तटीय क्षेत्रमा अकल्पनीय क्षति पुगेको राज्यका गभर्नरले बताएका छन्। गभर्नर रिक स्टकका अनुसार हजारौं मानिसलाई विस्थापित गरिदिएको छ भने कैयौं परिवारले सबै कुरा गुमाएका छन्। फ्लोरिडाको उत्तर पश्चिमी तटीय क्षेत्रमा सबैभन्दा बढी क्षति पुगेको छ। करिब 250 किलोमिटर प्रति घण्टाको रफ्तारमा आएको आँधीले त्यस क्षेत्रका कुनै पनि घरहरूलाई बाँकी राखेको छैन। यो आँधीलाई अमेरिकी इतिहासकै सबैभन्दा शक्तिशाली आँधी मानिएको छ। यति ठूलो विपत्तिमा पनि मानवीय हताहती न्यून हुनुले फ्लोरिडा राज्यको पूर्व तयारीको सराहना गरिएको छ। अहिलेसम्म माइकल आँधीले मध्य अमेरिकी क्षेत्रमा 14 जनाको ज्यान लिए पनि फ्लोरिडामा भने 1 जनाको मृत्यु भएको पुष्टि भएको छ।
हामी निरन्तर न्युजमा छौँ।
देश अनुसार फरक फरक चलन र परम्परा हुने गर्छन्। सांस्कृतिक परम्पराको निरन्तरतामा देश अनुसारको परम्परा धेरै रोचक पनि हुने गर्छन्। यस्तै स्पेनमा मनाइने परम्परा यति रमाइलो छ कि जहाँ नवजात शिशुलाई नाग्ने गरिन्छ। यही अचम्मको परम्परा हेर्नुहोस्।
स्पेनमा मनाउने एउटा चाड बेबी जम्पिङ, जसमा नवजात शिशुलाई बाटैमा राखेर नाग्ने गरिन्छ। खासमा यो उत्सवको नाम ए कोलाचो हो। स्पेनका बासिन्दाले सन् 1620 देखि यो परम्परा मान्दै आएका छन्। नवजात शिशुहरूलाई बाटैमा तकियामाथि राख्ने गरिन्छ र पहेँलो पोसाकमा राक्षसको भेषमा आएका व्यक्तिले बाटोमा राखिएका बच्चालाई नाग्ने गर्दछन्। नवजात शिशुलाई यसरी नाग्दा पछिल्लो जन्मको सबै पापबाट मुक्त हुने विश्वास गरिन्छ। यसपछि भने बच्चाको नयाँ नामाकरण गरिन्छ। क्याथोलिकको विरोधका बावजुद पनि यहाँका स्थानीयले यो उत्सव मनाउन छाडेका छैनन् र बडो सावधानीपूर्वक यो उत्सवलाई निरन्तरता दिँदै आएका छन्। बच्चालाई नाग्ने क्रममा घाइते समेत हुने गरे पनि यो उत्सव स्पेनमा निकै लोकप्रिय मानिन्छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। केपी शर्मा ओलीलाई फकाउँदै नेकपा अध्यक्ष पुष्पकमल दाहाल सर्वाधिक सफल प्रधानमन्त्री ओली नै रहेको दावी।
विकास निर्माण छोडेर त्यो चाहिँ यता र उता हुने गरिकन हामी लाग्दैनौँ।
चाडबाडलाई लक्षित गरी चीनबाट आयात गरिएका लत्ता कपडा केरुङ रसुवागढी नाकामै रोकियो। सडक अवरुद्ध हुने समस्याले आयात निर्यात प्रभावित।
व्यापारीहरूलाई चाहिँ अब एकदमै असर पर्ने भयो, तर राज्यले अहिलेसम्म ती व्यापारीहरूलाई केही हेर्ने छैन।
अस्वस्थ चौपायाबाट सरुवा रोगको सुझाव।
मानिसमा चाहिँ एक किसिमको चाहिँ पुरुषमा ज्वरोहरू आउने र महिलाहरूमा चाहिँ बाँझोपनसम्म हुन सक्ने।
सामाजिक सञ्जाल अभियान मिटु नेपालमा पनि मन्त्रीदेखि सञ्चारकर्मीसम्मबाट दुर्व्यवहार भएको दावी सामाजिक सञ्जालमा छताछुल्ल।
सेती अञ्चल अस्पतालमा अत्यावश्यक औषधिको अभाव, 285 प्रकारका औषधि नहुँदा सेवाग्राही निजी फार्मेसीमा खरिद गर्न बाध्य।
सामान्य खालको औषधि पनि यहाँ हामी कहाँ छैन, मेडिकलतिर जानुहोस् भन्ने कुरो त्यहाँको स्टाफहरूले भन्नुभयो।
र रन रेटको आधारमा नेपालले आईसीसी टी20 विश्वकप एसिया उपक्षेत्रीय छनौटको उपाधि जित्यो। सन्दीपद्वारा सर्वाधिक 24 विकेटको कीर्तिमान। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।